नमस्कार, हाम्रो खेलकुदमा यहाँलाई स्वागत गर्न चाहन्छु। अब अहिले नेपाली फुटबलको एउटा चर्चा स्वाभाविक रूपमा तपाईँहरूलाई पनि जानकारी नै छ कि दिनदिन पल पलमा के भइरहेको छ अपडेट भन्ने तपाईँहरू पनि जान्न चाहिराख्नु भएको छ। र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव जो यसको प्रत्यक्ष रूपमा यो फुटबलको विषयलाई हेरिराख्नु पनि भएको छ, विभिन्न घटनाक्रमहरू पनि भइरहेका छन्। एक महिना अगाडि राष्ट्रिय खेलकुद परिषदले ओलम्पिक एन्फालाई 3 महिनाको निलम्बन गरिसकेपछि त्यसपछि के होला भन्ने एक खालको तरलता पनि देखिएको छ र जिज्ञासा पनि रहने गरेको छ कि अब फुटबल कसरी अगाडि बढ्छ, यो समस्या समाधान हुन्छ कि हुँदैन, कतातिर अगाडि बढिरहेको छ भन्ने विषयमा पनि चर्चाहरू भइरहेका छन्। उहाँहरूको छलफल पनि चलिरहेको छ। आज फेरि छलफल भएको छ एन्फाको केही पदाधिकारीहरूसँग भन्ने हामीले जानकारी पाएपछि सदस्य सचिवसँग समय लिएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज चाहिँ एन्फासँग विशेष गरी यहाँहरूको के रह्यो छलफलको विषय चाहिँ?
अब जुन अहिले चर्चाको विषय छ यो निलम्बनको विषय, त्यसपछि साफको सहभागिताको विषय र मोर फोकस चाहिँ हामीले अहिले निलम्बनकै विषयलाई लिएर गरेका छौँ। उहाँहरू आज हामीसँग तेस्रो पटक समन्वय सहकार्य गर्न आउनु भएको छ र त्यही विषयमा हामी करिब आधी घन्टा छलफल गरेका छौँ। अब खास गरी चाहिँ हामीले एन्फा सम्बन्धित इलेक्सनको विषयलाई बढी जोड गरेका हो। अरू पनि विषय छँदैछ, तर मेन चाहिँ तहगत निर्वाचनलाई हामी उठाएका थियौँ। तहगत निर्वाचनको विषयमा कुरो उठ्दासम्म आज निलम्बनको अवस्थासम्म पुग्यो। झन्डै एक महिना भइसकेको छ र यसलाई अब हामी एउटा निकासको खोजीमा छौँ र त्यसैको लागि छलफल सुरु भएको छ र छलफल सकारात्मक दिशातिर उन्मुख भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
अब हामीले चाहिँ हेर्दाखेरि कस्तो भने एन्फा मार्फत आएको जुन पत्र छ, फिफा र एफसीले लेखेको पत्रमा त तपाईँहरूलाई पनि फेरि जानकारी उहाँहरूले गराउनु भएको भन्ने हामीलाई प्राप्त भएको छ जानकारी। त्यसमा चाहिँ फेरि पनि त्यही कुराहरू रिपिट भएका छन्, खालि अवधिको हिसाबले अलिकति लम्बिएको जस्तो, राष्ट्रिय खेलकुद परिषदले गरेको निलम्बन फुकुवा हुनुपर्ने, अरू चाहिँ हाम्रो एज it is नै हुन्छ भने जस्तो आशयको देखिन्छ। अलिकति पहिलाभन्दा नरम जस्तो त देखिन्छ पत्र, तर प्रगतिको हिसाबले चाहिँ त्योभन्दा अगाडि बढे जस्तो देखिँदैन।
अब त्यो विषयमा पनि छलफल भएको छ। अब हामीले चाहिँ अब हाम्रो एजेन्डाभन्दा डाइभर्ट भएको छैन, हुँदैन पनि। हामी मेन चाहिँ हाम्रो अब त्यही भने तहगत निर्वाचन र टाइमली इलेक्सनको विषयमा हामी कुरो गरेका छौँ। आज उहाँ महासचिवजी आउनुभएको थियो, म आफै स्वयं बसेर छलफल भएको छ र मन्त्रालयको पनि प्रतिनिधि हुनुहुन्थ्यो। हामीले उहाँहरूसँग छलफल के भएको छ भने अब एउटा चाहिँ हामी रिक्वेस्ट गर्दैछौँ एफसी र फिफालाई फिजिकल बैठकको लागि, जुन चाहिँ हामीले अनलाइन बैठकमा पनि उठाएको थियौँ र अस्ति पत्र पनि पठाएको छ। भोलि हामी एउटा पत्रचार गर्दैछौँ। उहाँले दिएको डेडलाइन जुन मे 4 छ, यो मे 4 भित्र आएर उहाँहरू फिजिकल हामीसँग बैठक बसेर छलफल भएर हाम्रो एजेन्डाहरू एड्रेस हुने भयो भने एउटा बाटो खुल्न सक्छ।
प्रस्ताव चाहिँ जस्तो राष्ट्रिय खेलकुद परिषदको तर्फबाट प्रस्ताव भनेको चाहिँ तहगत निर्वाचनको ग्यारेन्टी भयो भने हामी यो निलम्बन फुकुवा गर्न सक्छौँ भन्ने या अरू कुनै विकल्पमा प्रस्ताव छ कि छैन?
अरू विकल्प भन्दा पनि हाम्रो जुनसुकै तरिकाबाट होइन, जुनसुकै तरिकाबाट एउटा उहाँ फिफा, एफसी र एन्फा बिचमा जुन भनौँ न मुख्य चाहिँ सरकारको तर्फबाट राष्ट्रिय खेलकुद परिषदले तहगत निर्वाचन नै राखेको छ। लोकतान्त्रिक तरिकाबाट तहगत निर्वाचन गर्ने र अरू विषयहरू कतिपय विषय के छ भने उहाँहरूको असाधारण सभामा जानुपर्ने छ होइन, त्यो मार्फत कतिपय विषय पछि पनि सम्बोधन होला, तर यो तहगत निर्वाचन प्रमुख विषय हो र यसै विषयको कारणले गर्दा आज निलम्बन हुनु पर्यो एन्फालाई। त्यही विषयलाई हामीले मुख्य एजेन्डा पनि बनाएको छौँ। यसै विषयमा पनि छलफल भइरहेछ र छलफल एकदमै सकारात्मक वेमा अगाडि बढेको देखिन्छ। अब निष्कर्ष आउन बाँकी छ, तर छलफल चाहिँ बढेको छ।
अब जस्तो उहाँहरूको चाहिँ एकै खालको शर्त देखिन्छ, जस्तो तपाईँहरूले निलम्बन फुकुवा गर्नुहोस् र निर्वाचनको जहाँ रोकिएको छ त्यहीँबाट चाहिँ प्रक्रियालाई अगाडि बढाउनुहोस् भन्ने खालको आशयको पत्र देखिन्छ।
त्यो त उहाँहरूले बोल्ने कुरो होला, राख्ने कुरो होला होइन, त्यो चाहिँ अब आफ्नो आफ्नो शर्त होला। उहाँले त्यहाँबाट सुरु गर्ने, हामी कहाँबाट सुरु गर्ने हामीले पनि बुझेको छ। त्यो सबै 3 करोड नेपालीले पनि बुझेको छ यो कहाँबाट चाहिँ राष्ट्रिय खेलकुद परिषदले स्टार्ट गरेको छ र कहाँ गएर इन्डिङ गर्छ, लगभग सबैलाई जानकारी नै छन् होइन। हाम्रो चाहिँ जहाँ छौँ त्यहीँ छौँ, पहिले जे कुरा गरेको छौँ अहिले पनि त्यही कुरा गरेको छौँ। उहाँहरू घरि यो कुरो गर्ने, घरि त्यो कुरो गर्ने, के के कुरो गर्ने, कसरी बजारमा आउने भन्ने हिसाबले होला होइन। तर हाम्रो एजेन्डा एकदम एजेटी छ, त्यही एजेन्डाको बिचमा बसेर हामी छलफल गर्छौँ र एउटा 9वटा हामी 9 बुँदे, हामी 11 बुँदे 9 बुँदे निर्देशन दिएका छौँ। त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण यो छ र यसलाई हामी छोड्दैनौँ, यसलाई हामी राखेर जान्छौँ, जसले चाहिँ एउटा खेलकुद परिषदले गरेका कामले अथवा सबै भनौँ न खेलाडीहरूको, खास गरी फुटबल प्रेमीहरूको, फुटबल खेलाडीहरूको चाहिँ एउटा भविष्य उज्जवल होस् भन्ने हिसाबले हामी लागेका छौँ।
अर्को कुरा चाहिँ यो सँगै सँगै जोडिएको कुरा चाहिँ 21 जना केन्द्रीय समितिको 21 मध्ये 20 र 4 जना कर्मचारी गरेर 24 जनालाई यहाँहरूको सिफारिसमा विदेश जान भनेर रोक लगाइएको छ एन्फाको। अब त्यो रोक चाहिँ कहिलेसम्म निरन्तर रहन्छ?
यो जबसम्म यो समस्या समाधान हुँदैन तबसम्म रोकिन्छ। यो एन्फाको विषय, यो इलेक्सनको विषय, हामीले उठाएका विषयहरू जबसम्म एउटा टुङ्गोमा पुगिँदैन तबसम्म रोकिन्छ।
यसलाई अब तपाईँ एउटा नेतृत्वमा बस्नु भएको हिसाबले यो समस्या समाधान भएर एउटा अब अन्यलता त छ, खेलाडीमा पनि अन्यलता छ, फुटबलको जति पनि स्टेक होल्डरहरूमा छ त्यो एक खालको अन्यलता छ, त्यो अन्यलताको चाहिँ अन्त्य हुने सम्भावना चाहिँ तपाईँले कति देख्नु भएको छ?
यो सम्भव त अब एक हिसाबले अब नहुन्जेलसम्म के भन्ने होइन, कुनै पनि काम अब भनौँ न त्यो रिजल्ट नहुन्जेलसम्म त्यो जिरो नै हुन्छन् होइन। म कि जिरो लिन्छु कि 100% लिन्छु, बिचमा मेरो चाहिँ त्यस्तो राख्ने बानी पनि छैन होइन। भयो भने 100 भयो, भएन भने जिरो हो। अब त्यही हिसाबले म बिचको पर्सेन्ट म लिन चाहन्न होइन। जुन दिन रिजल्ट दिन्छ त्यो दिन 100% छ, बाद बाँकी मैले बोलेको छु, सकारात्मक रूपले अगाडि बढेको छ।
हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
Extreme Energy Drink.